चाहिँ कहिले पनि हाम्रो यो सराङकोट यति फेमस ठाउँ भएर पनि, हाम्रो पोखराको यत्रो फेमस ठाउँ भएर नि म अहिलेसम्म गएको थिएन है। आज चाहिँ नानी बाबालाई कर गरेर लौ न मलाई सराङकोट लैदिनु पर्यो, कस्तो रहेछ हेर्न मलाई भनेर जबरजस्ती जस्ती गरेर लिएर आएको है। ल बाटो चाहिँ यस्तो छ, साँगुरो हो तर एकदम राम्रो पिच रोड छ। बाटो चाहिँ साँगुरो रहेछ क्या, तर होइन नि बा, साँगुरो अनि उकालो घुम्ती घुम्ती छ। अनि ऊ त्यहाँ पनि त्यो मिरर राखेको रहेछ, मिरुवा तमु समाज रहेछ यहाँ नि, तमु समाज लेखेको रहेछ। ल हेर्नु है, यस्तो खनक खनक घुम्ने खालको रहेछ नि। ऊ यहाँ कता हो नि गुम्बा छ है, ऊ त्यहाँ गुम्बा, यो गुम्बामा त म एकचोटि आएँ जस्तो लाग्थ्यो हौ। ल अब यता बाटो चाहिँ एकदमै राम्रो बनाएर रहेछ हौ, खतरा खतरा। हाम्रो हिमालतिर सबै बादल लाग्छ, आज झन् सराङकोट बल्ल बल्ल आउन पाएको, यहाँबाट हिमाल खुलेको हेर्न पायो कति राम्रो हुन्थ्यो भनेको। उहाँ बौद्ध तामाङ आमा समूह पनि रहेछ यहाँ है, तामाङ समूहको रहेछ। यो बाटो चाहिँ एकदमै राम्रो, तर साँगुरो बाटो भएर एकदमै केयरफुल भएर हिँड्न पर्ने रहेछ यहाँ त। यहाँको बाटो चाहिँ खतरा राम्रो, हेर्नु न वनहरू कति हरियो है वरिपरि। अहिले चाहिँ पालुवा पलाएछ, वनहरू पनि कस्तो हरियो देखेछ है, कस्तो राम्रो। बाटो चाहिँ एकदमै राम्रो। अनि गाडी त आएको आई, कस्तो राम्रो हेर्नु न, आहा। कति राम्रो बाटो त कस्तो राम्रो होइन नि बा, सफा। एउटा पनि एउटा ठाउँमा मात्रै अलिकति सानो बिग्रेको, नत्र बाँकी त सबै बाटो राम्रो। कति राम्रो, ओहो रुखहरू पनि कति हरियो के, एकदमै राम्रो। पुरै पिलर गाडेछ, यो पिलरमा लाइट बल्छ राति। ए
भन्ने होइन होइन।
ओ ए होइन, बाटो खनेको रहेछ। ल कस्तो ठाउँमा बाटो लाँदो रहेछ,
होइन, बाटो
बाटो खनेको हो, ए बाटो खनेको रहेछ। हेर्नु न यहाँ यति ठुलो डाँडामा यति ठुलो घर,
होटल
होटल त होला नि यो, हेर्नु त बनाउँदैछ कति ठुलो, त्यहाँ नि बनाउँदैछ।
8 तला।
हिमाल पनि खुल्दै खुलेन, बादलले ड्याममै छेकेछ, अलिकति मात्रै देखेछ। अनि त्यो टावर चाहिँ त्यहाँ छ, हो यो, हो यो। फाइनल्ली साथीहरू म सराङकोट आउन पायो है। सराङकोट आउने मेरो एकदम ठुलो धोको थियो, अहिलेसम्म आउन पाएको थिएन। आमा म कस्तो मान्छे होला है, यहीँ पोखरामा यहीँ हाम्रै गाउँबाट यो सराङकोट देखिन्छ, तर म अहिलेसम्म आएको थिएन, आज आउन पाएँ है। म आफू पनि इन्जोय गर्छु भ्यूहरू, अनि हजुरहरूलाई पनि देखाउँछु है त। कस्तो राम्रो मन्दिर हेर्नु न, आमै आहा कति राम्रो गरेको गेट, कस्तो राम्रो है सराङकोट धाम। पुरै भजनहरू गाएको छ नि, कस्तो राम्रो। उहाँ ऊ मन्दिरै खतरा रहेछ के, कति राम्रो हेर्नु न यहाँ। अनि यो सानो सानो यस्तो प्रतीक्षालयहरू पनि कति राम्रो राम्रो बनाएको। यो त होम गर्ने ठाउँ रहेछ, प्रतीक्षालय चाहिँ त्यहाँ। पख्नु न एकचोटि, ऊ यहाँ फोटो खिचेछ। ऊ घाम डुब्न लाग्छ, कति राम्रो। आहा श्री गणेश, गणेश यहाँ छ, गणेशको मूर्ति कति ठुलो है। वाउ कति राम्रो। घन्टी बजाउँ न। यहाँ पनि गणेश रहेछ, गणेश भगवान, गणेश भगवान यहाँ पनि कति राम्रो है। आहा, लु यहाँबाट पो बल्ल कति राम्रो देख्ने रहेछ। आमी यो मेरो क्यामेरामा भन्दा रियलमा ठुलो छ है गणेश भगवान। लो हजुरहरू पनि आउनु है यो सराङकोट धाम घुम्नको लागि, कस्तो राम्रो हेर्नु न। आहा, म कता कता स्वर्गमै आए जस्तो भयो। यहाँ चाहिँ यो शिवलिङ्गहरू पनि राखिएको छ है, कति राम्रो हेर्नु। आहा, कति धेरै, उहाँ ठुलो छ एउटा, अरू चाहिँ सबै सानो सानो छ। अनि यहाँ चाहिँ यो प्रतीक्षालय भनेको बस्ने ठाउँ पनि कस्तो राम्रो रहेछ, व्यवस्थित, कति राम्रो। अनि मन्दिर कति राम्रो। अनि यो हाम्रो गणेश भइहाल्यो, माथिको चाहिँ टावर हो। अनि यो पहाडहरूबाट चाहिँ यसरी पानी आएको छ। उता जान्छु कि उता खिच्नु अब ल। यहाँ चाहिँ यस्तो छ है साथीहरू, यो पुरै यो पहाडबाट यस्तो पानी आएको जस्तो गरेछ। अनि यतापट्टि चाहिँ यो मन्दिर कति राम्रो मन्दिर हेर्नु। वाउ। अब चाहिँ हामी टावरतिर जान लाग्यो है। अब चाहिँ म टावरतिर जान लाग्यो, तुवालो लाग्यो है पोखरामा। साथी एकछिनमै फेरि बादलै बादल आयो, अब पानी पर्छ होला। ल पोखरा हेर्नु न कति राम्रो देखेको छ। फेवाताल हेर्नु त, आमा लु कति राम्रो फेवाताल है। अनि यता घरहरू कति धेरै घरहरू, आमा ल हेर्नु त। अहिले तुवालो आएर राम्रोसँग देख्न नि पाएन के, चिसो हावा आएछ माथिबाट, त्यही भएर अहिले क्लियर देखेन। यताबाट चाहिँ शान्ति स्तूप पनि देख्दो रहेछ। ल हेर्नु हो, यो सेतो हो, यो छ नि, यो चाहिँ शान्ति स्तूपा। अनि तलपट्टि फेवाताल यस्तो छ। हामी गणेशजीकोमा जाने हो। गणेशजी कति ठुलो।
फोटो खिच्नु त आउँदैन तर रड चाहिँ धेरै।
यता हेर।
गणेश कसले बनाएको ल हेर्नु त, कालु गुरुङले बनाएको रहेछ है। अध्यक्ष 2025मा पो बनायो, 25मा बनाएर रहेछ। हामी चाहिँ यहाँ टावर चढ्न लाग्यो। टावर चढ्न चाहिँ यहाँ टिकट लाग्दो रहेछ, एकजनाको 30 रुपियाँ अनि दुईजनाको चाहिँ 60 रुपियाँ है बा।
पर्यटकलाई उठाएको क्या सहयोग हो।
त नि सहयोग त गर्नै पऱ्यो नि है, यति राम्रो ठाउँहरू बनाएको छ। अन्त होइन, यताबाट हाम्रो गणेशजीको मूर्ति यति ठुलो छ। अनि यहाँ चाहिँ हाम्रो सेक्युरिटी गार्ड हुनुहुन्छ दाइ। ल अब हामी माथि जाँदैछौँ टावरमा। अब हामी चाहिँ टावरमा जानु लागेको। टावरको त ठुलो मन्दिर, भुने काली मन्दिर पनि रहेछ। पहिले यहाँ मन्दिर देखाउनु त, म मन्दिर नमस्कार गर्छु। ढोको लागेको रहेछ मन्दिरको। भुने काली। अब टावर यताबाट रहेछ नानी। टावरमा आइपुग्यो, तर जम्मै तुवालो आयो, तुवालो तुवालो आयो है। ऊ त डिलमा न मलाई कस्तो डर लाग्यो है। हे भगवान्, खोइ हिमाल खिचौँ त एकचोटि, एकचोटि ल्याउन हिमाल खिचौँ, अलिक हिमाल पनि पुरिदिन्छ क्या। हावा आएर हेर्नु त सबै बादलै बादल यहाँ आयो कि, यो बादल हो कि तुवालो हो कि के हो के हो थाहै पाइनँ। अब यहाँ हिमाल, हाम्रो हिमाल बल्ल यति देखेछ, माछापुच्छ्रे हिमाल बल्ल यति देखेको हेर्नु न है। यहाँबाट कस्तो नजिक देख्दो रहेछ के हाम्रो गाउँबाट त। अलि यस्तो हाम्रो गाउँ त तल हो नि त, यो टावर त माथि छ, त्यही भएर टावर चाहिँ हाम्रो गाउँबाट देखिन्थ्यो है। अहिले बल्ल आजको दिनमा चाहिँ म टावरमा आउन पायो। तर चाहिँ के भयो भन्दाखेरि हिमाल हेर्नु फेरि एकछिनमा बादल ढाकिदियो। ल बादल हेर्नु त, बादल त हुर्र हिँडेछ। ल हेर्नु बादल हिँडेको है, कसरी बादल हिँडेछ। अनि यो कता हो? यो हरिचोक हो हनन बा? कता हो कता हो, एउटा ठाउँ नै चिन्दैन, लोकेसनै चिन्दैन। डाँडाहरू कति धेरै डाँडाहरू हेर्नु, कति राम्रो डाँडा, त्यो डाँडा, यो डाँडा है, कस्तो राम्रो डाँडाहरू, यो डाँडा। यतापट्टि चाहिँ कति धेरै गाउँहरू छ, घरहरू पनि कस्तो धेरै छ नि, कति राम्रो। तर आज बादल आयो कि यो हावाहुरी चलेर। फाइनल्ली म चाहिँ यो सराङकोटको यो टावरमा आउन पाएँ। म त एकदम खुसी छु नि आज यो टावरमा। यो है टावर, यो कति ठुलो तल रहेछ। कसरी हिँडेछ ल, फुरुरुरुरु हजुर, यसरी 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 हिँडेर माथि माथि गएछ है। अनि यतापट्टि चाहिँ हाम्रो हिमाल त थोरै मात्रै देखेछ, यो हिमाल माछापुच्छ्रे हिमाल टुप्पै देखेको छैन, अन्नपूर्ण झन् देखेकै छैन है। खुलेको बेलामा आयो भने कस्तो राम्रो देख्थ्यो होला के अरे। बन्द भइसकेको। माथिबाट के देख्छ? ए माथि जान्छ है।
म आयो, म नि आउने। यहाँ चाहिँ यसरी गणेशको यो श्री कालु गुरुङ अध्यक्ष रोडसो रियल इस्टेट प्रणालीको अग्रसरतामा निर्मित रहेछ। अनि यो यति बेलामा चाहिँ यस्तो गरेको रहेछ। अनि यतापट्टि चाहिँ शिलान्यास गरेको रहेछ होइन। यो 79 भाद्र 22 गते बुधबार शिलान्यास गरेर अनि यसको शिवरात्रिको दिनमा चाहिँ निर्मित 2081 फागुन 14 गते शिवरात्रिको दिनमा बनाएको रहेछ। हाम्रो गणेशजीको मूर्ति कति ठुलो छ। अनि यो टावर, फाइनली म चाहिँ यो टावरमा आउन पायो। हाम्रो गाउँ माछापुच्छ्रे वडा नम्बर 1 घाचोकबाट चाहिँ, घाचोक चाहिँ वडा नम्बर 3 हो, तर हामी घाचोकै भन्छ माछापुच्छ्रे 1लाई पनि, माथिल्लो घाचोक। उहाँ हाम्रो गाउँबाट चाहिँ यो टावर देखिन्छ कि। हाम्रो हिमाल चाहिँ उता माछापुच्छ्रे हिमाल यता छ। आज तुवालो लाएर खासै देख्न पाएन, टावर देख्न पाउँथ्यो हाम्रो गाउँबाट। अझ फाइनली टावरमा आउन पायो, धेरै खुसी छु है। आज मलाई सराङकोट घुमेर साह्रै रमाइलो लाग्यो, खुसी लाग्यो। साथीहरू हजुरहरू पनि घुम्न आउनु है। यहाँ चाहिँ हाम्रो पञ्चमुखी गणेशको धाम हो। त्यहाँ चाहिँ गणेशको 5वटा मुख हुँदो रहेछ क्या, त्यही भएर त्यसलाई पञ्चमुखी भन्दो रहेछ। यताबाट चाहिँ अन्नपूर्ण रेन्ज देख्दो रहेछ कि, हेर्नु न।
अहिले
यहाँको पसल चाहिँ यस्तो छ है, झिलिमिली। ल हेर्नु कति राम्रो होटलहरू। अन्नपूर्ण रेन्ज यहाँबाट देख्यो,
त्यो माइक
अन्नपूर्ण हिमालहरू देख्दो रहेछ क्या यहाँबाट अलिअलि।
त्यो माइक त
माइक त घुमाइ घरै छोडेछ त, अनि तपाईँले मेरो ब्यागमा राखेको होइन, त्यो चाहिँ मैले ल्याएको नि गाउँबाट।
यहीँ छ होइन?
ल यहाँ यति ठुलो ठुलो घरहरू बन्दैछ, पक्कै पनि होटेलै होला है नानी बा। ल हेर्नु न साथीहरू, यताबाट फेवाताल कति राम्रो देख्छ है। अन्त फेवाताल अनि पोखरा, अब झिलिमिली देख्छ पोखरा, पुरै बत्ती बल्छ। हेर्नु है लाइट बल्यो, ल खम्बाको लाइट बल्यो नानी बा है, यसो टल्किँदो रहेछ के, आफै लाइट बल्ने होइन कि हाम्रो लाइटले त्यसलाई टल्काउने रहेछ। म त हेर्नु न यो खम्बा लाइट बल्यो अहिले त, यहाँ हाम्रो लाइटले त्यसलाई टल्काउँदो रहेछ। म त त्यही खम्बामै लाइट बल्छ होला भने त्यस्तो पो रहेछ हौ। बल्ल थाहा पाएँ सेक्रेट। ल हेर्नु है लाइट बल्यो। ल हामी चाहिँ जाँदाखेरि उज्यालोमा गएको थियो, आउँदाखेरि अँध्यारो भयो। अनि यो बाटोमा यसरी लाइट बल्दो रहेछ है, टल्किँदो रहेछ क्या त्यो लाइट यसरी। अनि यसले चाहिँ बाटो देखाउँछ नि त, बाटो सुरक्षित गराउँछ। बाटो चाहिँ राम्रो छ। हामी कति बजे फर्केको भन्दाखेरि अहिले 7 बजे रहेछ नि। हामी चाहिँ आइपुग्यो हाम्रो गाउँ डाँडा। हेर्नु कति राम्रो।
आफ्नै छोरी बनाउला आएर।
हाम्रो गाउँ डाँडा, ब्युटिफुल गाउँ डाँडा। हेर्नु साथीहरू, मलाई चाहिँ यो आज यो सराङकोट घुम्न पायो, हाम्रो पञ्चमुखी गणेशको भगवानको मूर्ति पनि देख्न पाइयो अनि दर्शन गर्न पायो। अनि मलाई एकदमै रमाइलो खुसी लाग्यो। हजुरहरू पनि घुम्न आउनु है, धेरै टाढो छैन। त्यहीँ त्यो यसरी त्यो के भन्छ अरे हाम्रो बिन्दुवासिनीबाट यसरी भित्र पस्ने, अनि त्यहाँबाट माथि माथि आउने त हो नि। यहाँ बाटो चाहिँ पुरै पिच छ, एकदम राम्रो छ बाटो। अनि यहाँ चाहिँ हामी स्कुटरमा अनि त्यहाँबाट ट्याक्सीमा, जिपमा होइन आउन सक्छ। अनि बस पनि लाग्दो रहेछ। बाटो चाहिँ अलिक साँघुरो छ, त्यही भएर मलाई त बसमा चाहिँ अलिक डर लाउँछ के अरे। हामी चाहिँ स्कुटरमा आएको, उसमा आए नि हुन्छ। जिपहरू रिजर्भ गरेर आयो भने चाहिँ बेस्ट हुन्छ, किन भन्दाखेरि जिपहरू त त्यो सानो सानो बाटोमा नि हिँड्न सजिलो हुन्छ नि त, त्यही भएर है। ल है त साथी, आजको चाहिँ मेरो भ्लग यहीँ बन्द गर्न चाहन्छु है। फेरि पनि अर्को सानो भ्लगमा भेटौँला। नमस्ते, बाई बाई।